जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। राधे राधे। अनेकौं प्राकृतिक स्रोतहरू, सुन्दर हिम शिखरहरू, विभिन्न ताल तलैया, शरीरका रक्त नलीहरू झैँ बगेका रहरलाग्दा खोला नालाहरू, सुन्दर हरियाली पहाडी श्रृङ्खला, मनोमोहक देखिने तराईका फाँटहरू साँच्चै सुन्दर छ हाम्रो देश नेपाल। त्यसमाथि पनि पाइलै पिच्छे बनेका विभिन्न देवालय, शिवालय, मठ मन्दिर तथा शक्तिपीठहरू, ऋषिमुनिहरूको तपस्थली, यो भूमि अति नै महत्त्वपूर्ण रहेको छ। यस भूमिको दर्शन मात्रले पनि मानिसलाई पुण्य प्राप्तिको महसुस हुने गर्दछ। त्यसैले त नेपाल विश्वकै सबैभन्दा सुन्दर राष्ट्रहरूमा पर्दछ। यहाँका बासिन्दा खुसी र सुखी बासिन्दाका रूपमा गनिन्छन्, मानिन्छन्। आदरणीय भक्त सज्जनहरू, आज यो भिडियो सन्देश मार्फत मैले नेपालका तीर्थस्थलहरूको परिचय भाग 3 लिएर उपस्थित भएको छु। यदि यो भिडियो सन्देश हजुरहरूलाई राम्रो लाग्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यो मेरो प्रयास निरन्तर जारी रहनेछ भन्ने विश्वासका साथ आज नेपालका केही महत्त्वपूर्ण तीर्थस्थलहरूको केही परिचय म यहाँ गराउन जाँदैछु। बराह क्षेत्र। पूर्वी नेपालको सुनसरी जिल्लामा पर्ने बराह क्षेत्र नेपालकै पुरानो तीर्थस्थलको रूपमा परिचित रहेको छ। कोशी र कोका नदीको सङ्गम स्थलमा रहेको यो क्षेत्र स्कन्द पुराण, ब्रह्म पुराण, बराह पुराण, महाभारत तथा अन्य धेरै पुराणहरूमा यसको महिमा व्याख्या गरेको पाइन्छ। विभिन्न पुराणहरूका अनुसार भगवान विष्णुले बराहको रूप धारण गरी पृथ्वीको उद्धार गर्नुभयो र यसै क्षेत्रमा आइबसेको बताइन्छ। त्यसैले यस क्षेत्रमा बराह रूप श्री विष्णुको पूजा गरिन्छ। यस क्षेत्रमा करिब 1500 वर्ष पुराना मूर्तिहरू समेत रहेको बताइन्छ। यस मन्दिरको वरपर लक्ष्मी, पाञ्चायन, गुरु बराह, कोका बराह, सूर्य बराह, नागेश्वर जस्तो इतिहास बोकेका मन्दिरहरूका साथै यात्रुहरूका लागि धेरै धर्मशालाहरू समेत निर्माण गरिएको छ। 1990को भूकम्पमा परी मन्दिर भत्किएको र 1991मा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले यस मन्दिरलाई अहिलेको मन्दिरको स्वरूपमा निर्माण गराएको भन्ने इतिहास हामीले पाउँछौँ। यस क्षेत्रमा कार्तिक पूर्णिमा र मकर सङ्क्रान्तिमा ठुलो मेला लाग्ने गर्दछ, जसमा देशबाट मात्रै नभएर देशका छिमेकी जिल्लाहरू र भारतबाट समेत लाखौँका सङ्ख्यामा भक्तजनहरूको वेरो लाग्ने गर्दछ। यो बराह क्षेत्र ऐतिहासिक मन्दिर हुनुका साथै प्राकृतिक रूपमा पनि अति नै सुन्दर रहेको छ। सम्भव छ भने यहाँहरू पनि एकपटक यस क्षेत्रमा गएर भ्रमण गरी आनन्द उठाउनको लागि म अनुरोध गर्दछु। अर्को महत्त्वपूर्ण क्षेत्र रहेको छ रुरु क्षेत्र। पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थल तथा कृष्ण गण्डकी र रिडी खोलाको सङ्गम रुरु क्षेत्र नेपालको पवित्र धामहरूमध्येको एक महत्त्वपूर्ण धामको रूपमा रहेको छ। रुरुलाई रिडी पनि भनेर त्यहाँको स्थानीय भाषामा भन्ने गरिन्छ। पौराणिक कथा अनुसार रुरु नामकी एक परी कन्याले यस क्षेत्रमा आई ठुलो तपस्या गरिन्। उनको तपस्याबाट भगवान श्री विष्णु प्रसन्न हुनुभएर उनका सामु प्रकट हुनुभयो र वरदान माग भन्नुभयो। त्यसपछि ती कन्या भगवान श्री विष्णुलाई त्यसै स्थानमा बस्नको लागि आग्रह गरेपछि श्री विष्णुले ऋषिकेश अवतारमा त्यहीँ रहेको जनविश्वास रहेको छ। रुरु क्षेत्रमा तिनै रुरु कन्या र श्री विष्णुको ऋषिकेश मन्दिरमा पूजा गरिन्छ। हरेक एकादशी र ग्रहण लागेको बेलामा यस क्षेत्रमा आई कृष्ण गण्डकीको जलमा स्नान गर्नेको भिड लाग्ने गर्दछ भने मङ्सिर सङ्क्रान्तिमा विशेष मेलाको समेत आयोजना गरिन्छ। यो समयमा छिमेकी जिल्लाहरूका साथै भारतबाट समेत हजारौँ तीर्थालुहरू यस क्षेत्रमा स्नान गर्न आउने गर्दछन्। यो रुरु क्षेत्रलाई नेपालको चार धाम मध्येको एक धामको रूपमा समेत लिएको छ। यसैगरी अर्को महत्त्वपूर्ण तीर्थस्थल रहेको छ देवघाट। कालीगण्डकी र त्रिशुलीमा सेती सहित को त्रिशुली नदीको सङ्गम स्थल मात्रै नभएर तनहुँ, चितवन र नवलपरासी तीन जिल्लाको सङ्गममा अवस्थित पवित्र धार्मिक, सांस्कृतिक एवं पर्यटकीय स्थलको रूपमा परिचित क्षेत्र हो देवघाट धाम। पौराणिक कालदेखि नै देवी देवताहरूको लागि समेत मन पराइएको यो धाम त्यो बेला प्रख्यात थियो भनिन्छ। यस धाममा मकर सङ्क्रान्तिमा ठुलो मेला लाग्ने गर्दछ। यो समयमा देश तथा विदेशबाट समेत तीर्थालुहरू आएर पवित्र नदी सङ्गममा स्नान गरी पूजाआजा गर्ने गरेको छ। यो क्रम कहिलेदेखि सुरु भयो भन्ने कुनै ऐतिहासिक प्रमाण अहिलेसम्म भेटिएको छैन। यो धामको मुख्य भाग भनौँ या नुहाउने सङ्गम र विभिन्न देवी देवताहरूको मन्दिर भने तनहुँ जिल्लामा अवस्थित रहेको छ। यस क्षेत्रमा सीता गुफा, सिद्धेश्वर मन्दिर, गलेश्वर मन्दिर, महेश संस्कृत विद्याश्रम तथा विभिन्न धर्मशालाहरू रहेका छन्, जुन महत्त्वपूर्ण रूपमा मानिन्छ। भने यहाँबाट देखिने सुन्दर एवं पवित्र कालीगण्डकी, पश्चिमतर्फका डाँडाहरू देखिने मौलाकाली मन्दिरको दृश्य, त्रिशुली नदी लगायतका प्राकृतिक रूपमै बनेका गुफाहरू र त्यहाँभित्रका देवी देवताहरूको विभिन्न आकृतिहरूले यस क्षेत्रलाई अझ मनोमोहक बनाएको छ। यसैगरी अर्को महत्त्वपूर्ण धार्मिक पर्यटकीय तीर्थस्थलको रूपमा रहेको आलमदेवी मन्दिर। आलमदेवी मन्दिर स्याङ्जा जिल्लाको पवित्र धार्मिक एवं पर्यटकीय क्षेत्र हो। राजपरिवारको कुल देवताको रूपमा समेत परिचित रहेको आलमदेवी मन्दिर आफ्नो भक्तहरूको शुद्ध भाव राखेर गरेको भाकललाई पुरा गरिदिनुहुन्छ भन्ने जनविश्वास रहेको छ। प्राकृतिक रूपमा पनि अति रमणीय स्थानको यो मन्दिर डाँडाको चुचुरोमा रहेको छ। यहाँबाट पवित्र नदी कालीगण्डकीको मनमोहक दृश्य हेर्दै मन आनन्दित हुने गर्दछ। आलमदेवी आउन चाहने र त्यहाँ रात बिताउन चाहनेहरूका लागि त्यहाँका स्थानीय मगर समुदायहरूले होमस्टेहरू समेत सञ्चालन गरेका छन्। पर्यटकीय तथा तीर्थालुहरूको लागि थकान दूर गर्न सो होमस्टेहरूमा साँझ मगर समुदायले आफ्नो समुदायका सांस्कृतिक नृत्यहरू प्रस्तुत गर्ने गरेका छन्। धार्मिक र पर्यटकीय हिसाबमा पनि अति महत्त्वपूर्ण क्षेत्र मानिएको आलमदेवी अझ राजपरिवारको कुलदेवताको रूप भएको हुनाले पनि अति नै महत्त्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्रको रूपमा लिएको छ। आदरणीय भक्त सज्जनहरू, यहाँहरू पनि सम्भव छ भने यो क्षेत्रमा गएर एकपटक दर्शन गर्नुभयो भने जीवनमा एउटा फरक प्रकारको अनुभूति हुने छ अवश्य पनि। यसै गरी अर्को महत्त्वपूर्ण मन्दिर रहेको छ सुपा देउराली। नेपालको प्रसिद्ध तीर्थस्थलहरूमध्येको एक महत्त्वपूर्ण देवी शक्तिको मन्दिर हो सुपा देउराली, जुन अर्घाखाँची जिल्लामा अवस्थित छ। सुपा देउराली मन्दिर समुद्र सतहदेखि करिब 1500 मिटरको उचाइमा रहेको छ। यो मन्दिर गोरुसिंगे सडक सन्धिखर्क सडक खण्ड अन्तर्गत नरपानी भन्ने ठाउँको नजिकै रहेको छ। यो मन्दिरलाई मनले चिताएको पुर्याउने देवीको रूपमा समेत प्रख्यात रहेको छ।
यस मन्दिर सम्बन्धी एउटा कथा जुन हामीले सुन्ने गरेका छौँ। एकजना व्यक्ति जसले सेनामा भर्ना हुन र भएर सकुशल फर्केमा मातालाई भेट गरी भेटी चढाउने भनी भाकल गरी गएको र उसले चिताएको सबै कुराहरू पुरा भएर फर्किँदाखेरि माताको मन्दिरलाई छलेर अर्को बाटो जाँदा माता रिसाएर उक्त व्यक्तिलाई आफ्नो मन्दिर अगाडिको भिरमा टाँसिदिएको भन्ने सुन्न पाइन्छ र सो भिरको नाम लाहुरे भिर समेत रहन गएको छ। अहिले पनि आजको अवस्थामा पनि हामी त्यस भिरमा लाहुरे टाँसिएको एउटा आकृति प्रष्टसँग देख्न सकिन्छ, जुन अति महत्त्वपूर्ण रहेको हामीले पाउँछौँ। मन्दिर पछि लाहुरे टाँसिएको भिरको महत्त्व त्यहाँ रहेको बढी छ। मुख्य राजमार्गको छेउमै रहेको यो मन्दिर सो बाटो भएर ओहोरदोहोर गर्ने जोसुकै पनि माताको दर्शन गर्न हिँडेको पाइन्छ। माताको शक्ति सँगसँगै प्राकृतिक सुन्दरताको अनुपम उदाहरण रहेको यो सुपा देउरालीको प्रमुख विशेषता रहेको छ। पर्यटकीय रूपमा पनि अति नै महत्त्वपूर्ण त्यहाँका प्राकृतिक सुन्दरताहरू, खोलाहरू, पहाडहरू यो क्षेत्रमा जुन अति नै रमणीय रूपमा रहेको छ। आदरणीय भक्त सज्जनहरू, यो नेपालका तीर्थस्थलहरूको भाग 3 यहाँहरूलाई कस्तो लाग्यो कृपया सुझावहरू दिनको लागि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु र आगामी दिनहरूमा पुनः अन्य तीर्थस्थलहरूको जानकारी गराउने प्रयास गर्नेछु। यति भन्दै आजको मेरो यो भिडियो मैले यही समापन गर्ने घोषणा गर्दछु। हस्, नमस्कार, राधे राधे।